आज लकडाउनको 13औं दिन हामी विभिन्न जिल्लाको वस्तुस्थिति के छ भन्ने विषयमा जानकारी लिइरहेका छौँ र खास गरी कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गइरहेको स्थितिमा यसले कस्तो किसिमको प्रभाव परिरहेको छ देशका विभिन्न जिल्लाहरूमा र अझ विशेष भारतसँग सीमा जोडिएका सीमावर्ती क्षेत्रहरूमा यसको प्रभाव कस्तो देखिएको छ भन्ने विषयमा हामी टिभी जर्नलिस्टहरू मार्फत जानकारी पनि लिइरहेका छौँ र लकडाउनको कार्यान्वयन आज 13औं दिनसम्म आइपुग्दाखेरि कुन अवस्थामा भइरहेको छ र यसको पालना कसरी भइरहेको छ भन्ने विषयमा हामी जानकारी लिइरहेका छौँ। यति बेला हामी धनुषातर्फ लाग्छौँ। धनुषाबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र प्रत्यक्ष जोडिनु भएको छ। घनश्याम, आज लकडाउनको 13औं दिन समग्रमा पछिल्लो धनुषाको स्थिति अवस्था कस्तो छ?
वास्तवमा यो 13औं दिन पनि आज लकडाउन बिहानैदेखि छ र धनुषाको अवस्था भन्नुपर्दाखेरि अन्य जिल्ला जस्तै धनुषाको पनि छ र यति बेला सहरमा विभिन्न जनकपुर धाम उपमहानगरपालिकाले विभिन्न स्तरबाट आफ्नो कामहरू अगाडि बढाइरहेको छ। बाटोमा खास गरेर सेनिटाइज गर्ने कामहरू पनि भइरहेको अवस्था छ र यो हेर्न सक्नुहुन्छ यो जनकपुरको खास गरेर यो भारतको जठी नाका दक्षिणवर्ती क्षेत्र छ। धनुषा जिल्लाको दक्षिणवर्ती क्षेत्रमा भारतको जठी नाकाबाट भित्र छिर्ने बाटोमा छु म, विद्यापति चोक छेउमै छु। यहाँको अवस्था, बाटोको अवस्था सुनसान छ, एकल दुकल गाडीहरू चलेको छ। जनकपुर धाम महानगरपालिकाको गाडी खास गरेर यो सेनिटाइज गरिरहेको अवस्था छ। उहाँहरूले बाटोहरूलाई, मान्छेहरू हिँड्ने बाटोतिर खास गरेर सेनिटाइज गरिराख्नु भएको छ र धनुषा जिल्लाको अवस्था समग्रमा अहिलेसम्म ठिकै छ। खास गरेर सङ्क्रमितहरूको जुन सङ्ख्या छ र स्वाब टेस्टको जुन काम खास गरेर प्रदेश 2 मा पहिलो पटक प्रादेशिक अस्पतालमा जुन काम सुरु भएको छ त्यसको पनि रिजल्टहरू आइरहेको छ। हिजो छाडी अस्ति 6 जना व्यक्तिहरूको स्वाब टेस्ट भएको थियो, त्यसमध्ये 6 जनाको 6 जनाकै नेगेटिभ आएको छ, पोजिटिभ नआएको हुनाले धनुषावासी अलिकता राहत महसुस गरेका छन्। र विभिन्न क्वारेन्टाइनहरू जुन छ, खास गरेर क्षेत्रीय क्वारेन्टाइन गौँगलीमा छ, त्यहाँबाट पनि स्वाब टेस्टहरू र विभिन्न ठाउँबाट अन्य जिल्लाहरूबाट पनि स्वाबको लागि टेस्टको लागि सङ्क्रमितहरूको, सम्भावित सङ्क्रमितहरूको टेस्टको लागि चाहिँ आउने क्रम जारी छ।
जस्तो घनश्याम, यति बेला भारतसँग सीमा जोडिएका जिल्लाबाट जति पनि आएका छन् उनीहरूमा सङ्क्रमित देखिएको स्थिति छ।
घनश्याम, यति बेला भारतसँग उनीहरू सङ्क्रमित देखिएको स्थिति छ।
यहाँले टिभी खोल्नु भएको छ घनश्याम?
यहाँले टिभी खोल्नु भएको छ घनश्याम?
छैन, म अहिले खास गरेर यहाँ तपाईँलाई जानकारी गराउँ, म ग्राउन्डमै छु र यो भारतबाट जुन जनकपुर छिर्ने जुन बाटो छ त्यो दक्षिणवर्ती क्षेत्र खास गरेर यो श्याम चोक हुँदै तपाईँको जठीबाट दक्षिण आउने बाटोमा म ठ्याक्क विद्यापति चोकमा छु यति बेला।
ल ठिक छ घनश्याम,
र यो धनुषा
ठिक छ घनश्याम, जस्तो अब यति बेला सङ्क्रमितहरू जो छन् उनीहरू भारतबाट आएका पनि अधिकांश देखिएका छन्।
जस्तो अब यति बेला सङ्क्रमितहरू जो छन् उनीहरू भारतबाट आएका पनि अधिकांश देखिएका छन्। हिजो भर्खरै मात्र थप 3 जनामा सङ्क्रमण पुष्टि भएको स्थिति छ।
हिजो भर्खरै मात्र थप 3 जनामा सङ्क्रमण भएको स्थिति छ।
अब यसले हेर्ने, यसलाई आधार मानियो भने भारतसँग सीमा जोडिएका जिल्लाहरू अझ बढी जोखिममा रहेको स्थिति देखियो र यति बेला धनुषा पनि भारतसँग जिल्ला जोडिएको क्षेत्र भएका हिसाबले त्यहाँको आम नागरिकहरूको मा यसको प्रभाव चाहिँ कस्तो परेको छ?
अब यसलाई आधार मानियो भने भारतसँग सीमा जोडिएका जिल्लाहरू अझ बढी जोखिममा रहेको स्थिति र यति बेला भारतसँग जिल्ला जोडिएको क्षेत्र भएका हिसाबले त्यहाँको नागरिकहरूको यसको प्रभाव चाहिँ कस्तो परेको छ, थप सङ्क्रमण देखिएसँगै यसको प्रभाव चाहिँ कस्तो परेको छ आम नागरिक?
थप सङ्क्रमण देखिएसँगै यसको प्रभाव चाहिँ कस्तो परेको छ आम नागरिकहरूमा?
वास्तवमा यो धनुषा जिल्ला पनि सीमावर्ती क्षेत्र भारतसँग नजिकै छ, जोडिएका त नभनौँ तर नजिकै भनौँ, किनभने दक्षिणवर्ती क्षेत्रमा खास गरेर नगराइन नगरपालिका छ, त्यहाँबाट सीमा चाहिँ जठीको जोडिएको छ, वडा नम्बर 5 पर्छ, 6 पर्छ।
हजुर
र धनुषाको अवस्थामा खास गरेर भारतबाट केही मान्छेहरू गाउँहरूमा छिरेको भन्ने इन्फर्मेसन चाहिँ कन्टिन्यू हामीले पनि जानकारी आइरहेको छ। स्थानीय प्रशासन पनि चहलकदमी लिइरहेको छ, पत्ता लगाइरहेको छ, तर कुन ठाउँमा कहाँ कसरी कुन व्यक्तिहरू छन् भन्ने यकिन ठ्याक्कै भइरहे धनुषामा कुन ठाउँमा कहाँबाट आएका भारतबाट आएका व्यक्तिहरू, खास गरेर मर्कजबाट आएका व्यक्तिहरू कहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा यकिन भइ नसकेको अवस्थामा धनुषा जिल्लाका विभिन्न ग्रामीण इलाकाहरूमा केही व्यक्तिहरू पन्जाबबाट अथवा अन्य अन्य ठाउँबाट आएको भन्ने इन्फर्मेसन हामीलाई पनि आइरहेको छ र स्थानीय प्रशासन धनुषा प्रहरी खास गरेर खोजी कार्य जारी राखेको अवस्था छ। र यति बेला ठ्याक्कै कतिजनालाई चाहिँ सम्पर्कमा आइसक्नुभयो र उहाँहरूको अवस्था के छ भन्ने यकिन भन्न गाह्रै छ अहिले।
घनश्याम, यति बेला सीमानाकाबाट पनि कतिपय मानिसहरू अझै पनि चोर बाटो प्रयोग गरेर आउने जाने क्रम जारी नै छ।
घनश्याम, यति बेला सीमानाकाबाट पनि कतिपय मानिसहरू अझै पनि चोर बाटो प्रयोग गरेर आउने जाने क्रम जारी नै छ।
त्यहाँ चाहिँ स्थिति के छ, यसको निगरानी चाहिँ कसरी भइरहेको छ?
त्यहाँ चाहिँ स्थिति के छ, निगरानी चाहिँ कसरी भइरहेको छ?
बिल्कुल, यो खास गरेर चोर बाटो प्रयोग भएर नै आउने हो, किनभने जुन मुख्य नाकाहरू छ त्यो नाकाहरूमा सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीका जुन इलाकाहरू पर्छन् त्यहाँ चाहिँ गस्ती भइरहेको छ, आउन दिइरहेको अवस्था छैन। तर खुल्ला सीमा छ, विभिन्न सहायक रोडहरू छ, केही नदीहरू पर्छन्, त्यो नदी छेउबाट पनि आउने सम्भावना प्रबल भएको हुनाले स्थानीय प्रशासन खास गरेर धनुषा जिल्लामा स्ट्राटेजी अहिले अब अलिकता पछिल्लो समयमा भारतबाट केही मान्छेहरू आएको भन्ने इन्फर्मेसनको आधारमा उहाँहरू सुरक्षाकर्मीहरूलाई परिचालन गरेको अवस्था त छ।
हजुर
तर खास गरेर कुन ठाउँमा कहाँबाट, किनभने लामो एरिया छ धनुषा जिल्लाको, टाँसीसँगै तपाईँको सिराहा जिल्ला र त्यसै गरी तपाईँको महोत्तरी जिल्ला, यी विभिन्न स्थानहरूमा मुख्य नाकाहरूमा त प्रहरी छन्, तर अरू सहायक जुन बाटोहरू छन्, केही खेतहरू छन्, त्यहाँबाट चाहिँ भित्र पस्ने सम्भावना बढी भएको हुनाले स्थानीय प्रशासन खास गरेर धनुषा जिल्लाका स्थानीय प्रशासन प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलाजीसँग मेरो आज बिहान कुरा भएको थियो। उहाँले पनि यस विषयमा गम्भीरता साथ स्थानीय प्रशासनलाई परिचालन गरिसकेको बताउनु भएको छ र सहायक सडकहरू, चोर बाटोहरू भएर आउने जुन एउटा सम्भावना छ त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्नेतिर उहाँ चाहिँ लागिराख्नु भएको छ अहिले।
हुन्छ, जानकारीको लागि धन्यवाद घनश्याम। उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट धनुषाबाट घनश्याम मिश्र। समग्रमा भारतसँग सीमा जोडिएका क्षेत्रहरूको स्थिति के छ र आज लकडाउनको 13औं दिन यसको परिपालना कसरी भइरहेको छ र सीमावर्ती क्षेत्रमा खास गरी चोर बाटो प्रयोग गर्ने मानिसहरू अझै पनि आवत जावत चोर बाटो प्रयोग गरेर भइरहेका छन्, उनीहरूलाई निगरानीका लागि के कस्तो किसिमको व्यवस्था गरिएको छ भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ।